सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ आजको दिनसम्म परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति अनि सुरक्षा दिनुभएको होस्। फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर आउन पाउँदा म अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ म एकजना आगमवक्ता, परमेश्वरले चुन्नुभएको जन, एउटा परमेश्वरको डर र भयमा हिँड्ने मानिसको बारेमा बताउँदछु। अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ अचम्म अचम्मको काम गर्नुभएको छ एकजना मानिसद्वारा। जसरी चाहिँ एकजना चाहिँ एलिया भन्ने व्यक्ति थिए, उहाँ चाहिँ परमेश्वरको डर र भयमा हिँड्ने मानिस थिए है। एउटा चाहिँ परमेश्वरको डर र भयमा मान्ने मानिसलाई त्यतिखेरको समयमा आहाब राजा थिए। त्यतिखेरको समयमा चाहिँ धेरै सतावट आएको थियो। अनि एलियालाई चाहिँ एउटा मरुभूमिमा भागेर गएर लुकेको कुरा पनि पाउँदछौँ आफ्नो ज्यान बचाउनलाई। अनि सबै परमेश्वरको आगमवक्ताहरूलाई मारेपछि जब एलिया मात्र बाँकी रहेको हुन्छ, अनि परमेश्वरले चाहिँ एलियालाई चाहिँ त्यहाँको मरुभूमिमा, त्यहाँ खोलाको किनारमा गएर बस भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि जसरी परमेश्वरले आज्ञा गर्नुभएको छ त्यही अनुसार एलियाले पनि चाहिँ आफ्नो जीवनमा गरिरहेका थिए। Praise the Lord. एउटा चाहिँ परमेश्वरको आज्ञाअनुसार जिउनु भनेको परमेश्वरको निगाहमा रहनु हो। आजको वचन चाहिँ जब वचनको शीर्षक छ परमेश्वरको निगाहमा रहनु नै एउटा चाहिँ आशिषमय जीवन हो, एउटा चाहिँ असल जीवन हो भन्ने कुरा चाहिँ आजको वचनको शीर्षकमा म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा एलिया भन्ने व्यक्तिले एउटा परमेश्वरको डर र भयमा, परमेश्वरको आदेशअनुसार, परमेश्वरको इच्छा अनुसार, वचन अनुसार चाहिँ हिँडेको कुरा चाहिँ पाउँदछौँ। चाहिँ जब चाहिँ उनी आफ्नो मन खुसीले होइन तर परमेश्वरको वचनमा, परमेश्वरको आवाज सुनेर जब उनी हिँड्दथे अनि कामहरू कार्यहरू गर्दथे, अनि त्यसमा चाहिँ परमेश्वरले एलियालाई चाहिँ सफल पारेका छन्, सफल दिएका छन्, सफलता तुल्याएका छन् भन्ने कुरो चाहिँ आजको पुस्तकमा, आजको वचनमा आज चाहिँ हामीले पाउँदछौँ। हामी चाहिँ आज पहिलो राजाको पुस्तक हेर्नेछौँ, 18 अध्यायको 15 पददेखि हामी हेर्नेछौँ। त्यतिखेरको समयमा चाहिँ एउटा परमेश्वरको जनलाई एकदमै सतावटको समय थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकदम सङ्कटको समय थियो। परमेश्वरको जनहरूलाई भेटेपछि विभिन्न यातनाहरू दिने, सतावट गर्ने अनि विभिन्न दण्ड दिएर चाहिँ मार्ने गरेका थिए त्यतिखेरका राजाले। त्यतिखेरका चाहिँ एउटा मानिसहरूले चाहिँ सबै जो बाल देवताहरूलाई पूजा गर्दथे, जसले मूर्तिहरूलाई पूजा गर्दथे, जसले सूर्यलाई, चन्द्रमालाई अनि मूर्ति, विभिन्न प्रकारका मूर्ति ढालेर गाई बाछाको मूर्ति बनाएर चाहिँ पूजा गर्दथे, तिनीहरूले चाहिँ त्यतिखेरको समयमा धेरै सतावट दिएका छन्। अनि त्यो सतावटको समयमा एकजना एलिया भन्ने व्यक्ति चाहिँ एउटा भागेर एउटा खोलाको छेउमा चाहिँ आफ्नो ज्यान चाहिँ बचाउनको निम्ति त्यहाँ गएर चाहिँ एउटा प्रार्थना गरेका छन्। अनि त्यस पश्चात परमेश्वरको निर्देशन अनुसार, परमेश्वरको वचन अनुसार, परमेश्वरको आगमवाणी आवाज अनुसार अनि चाहिँ एलियाले चाहिँ आफ्नो जीवनमा चाहिँ परमेश्वरको डर र भयमा राखेर, परमेश्वरमा विश्वास राखेर, प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ परमेश्वरको आज्ञाकारिताको जीवन जिइरहेका कुरा चाहिँ पाउँदछौँ। अनि चाहिँ आजको वचनको खण्डमा विशेष गरी हेर्नेछौँ, एलियालाई चाहिँ परमेश्वरले धेरै सहायता गर्नुभएको छ। एलियाले पुकार गरेका सबै कुरा परमेश्वरले गर्नुभएको छ भन्ने कुरा आज तपाईँहरूलाई म वचनद्वारा उत्साह दिन चाहन्छु। त्यसरी नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हामी पनि परमेश्वरको डर र भयमा हिँड्दछौँ भने परमेश्वरको इच्छा अनुसार परमेश्वरको आज्ञाकारिताको जीवन लिएर जब हामी जीवनयापन गर्छौँ भने निश्चय नै परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। जुन समयमा एलिया ती राजाहरूबाट डर र त्रासले भागेर ज्यान लुकाइरहेका थिए, ध्यान आफ्नो चाहिँ गुफामा बसेर ओडारमा बसेर ज्यान चाहिँ जीवनयापन गरिरहेका थिए, त्यतिखेरको समयमा परमप्रभुको इच्छा अनुसार, परमप्रभुको वचन अनुसार परमप्रभुले आफ्नो शक्ति प्रकट गर्नुभएको कुरा पनि त्यहाँ पाउँदछौँ। अनि परमप्रभुले नै भन्नुभएको छ कि एलिया त जा आहाब राजा कहाँ र तै अब उपस्थित हुनुपर्नेछ भन्ने कुरा त्यहाँ चाहिँ एउटा परमेश्वरको चाहिँ आवाज आएको छ। नि एलिया चाहिँ त्यसै गरेका कुरा चाहिँ पाउँदछौँ। म 18 अध्यायको 15 पददेखि म पढ्नेछु। एलियाले भने, सर्वशक्तिमान परमप्रभु जसको म सेवा गर्दछु उहाँको जीवनमा शपथ खाएर म भन्दछु, म आज निश्चय नै आहाब कहाँ स्वयं उपस्थित हुनेछु। Praise the Lord. यहाँ भनिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ अनि चाहिँ काम वा कुरामा जे जे पनि गर्छौँ हामीले चाहिँ है परमेश्वरको नाउँ र इच्छामा गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले अघि पनि अर्को पहिलोको वचनमा हामी सुन्यौँ। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ यहाँ एलियाको वचन पनि सुन्दछौँ। एलियाले भनेका छन् सर्वशक्तिमान, सर्वप्रथम एलियाले भनेका छन् सर्वशक्तिमान परमप्रभु जसको म सेवा गर्दछु, म उहाँको जीवनको शपथ खाएर भन्दछु, म परमेश्वरको शपथ खाएर भन्दछु, परमेश्वरको कसम खाएर भन्दछु कि आज म राजा आहाब कहाँ, जुन राजाले मलाई मार्ने षड्यन्त्र गरेको छ, मार्नेलाई हजारौँ मानिस खोजीलाई पठाएको छ, म आज त्यही राजा कहाँ म स्वयं उपस्थित हुनेछु, किनकि परमप्रभुले मलाई पठाउनु भएको छ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। हेर्नुहोस् त, एउटा परमेश्वरमा विश्वास गर्नेको आँट, परमेश्वरमा विश्वास गर्नेको साहस, परमेश्वरमा विश्वास गर्नेको शक्ति त्यहाँ चाहिँ हामी पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले चाहिँ हाम्रो जीवनमा कसरी सहायता गर्नुहुन्छ अनि त्यो कुरा चाहिँ हामी चाहिँ अब चाहिँ हेर्नेछौँ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। 16 पदमा, तब ओबदिया आहाबलाई भेट्न गएर तिनलाई भनिदिए, आहाब एलियालाई भेट गर्न आए। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इस्राएललाई कष्ट दिने तिमी नै हौ। एउटा इस्राएल देशलाई कष्ट दिने तिमी नै हौ भनेर चाहिँ एउटा इस्राएल देशका राजाले, राजा आहाबले चाहिँ एउटा परमेश्वरको आगमवक्तालाई, परमेश्वरको जनलाई भनेका छ। किनकि त्यतिखेरको समयमा हामी अगाडिको खण्डमा हेर्न सक्दछौँ कि त्यहाँको समय, त्यतिखेरको समयमा मानिसहरू चाहिँ एकदमै परमेश्वरको डर र भयमा नजिएको कारण, एउटा व्यभिचारमा चलेको कारण, एउटा ढुङ्गा मूर्ति बनाएर पुजेको कारण चाहिँ परमेश्वरदेखि टाढा भएका थिए। अनि तिनीहरू चाहिँ परमेश्वरदेखि एउटा भुलेका थिए, एउटा चाहिँ बाटो बिराएका थिए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तिनीहरूले सोच्दथे कि यी ढुङ्गाका मूर्तिहरू नै परमेश्वर हुन्, यिनीहरूले नै हामीलाई बचाउँछन् भन्ने कुरा चाहिँ तिनीहरूको मन मस्तिष्कमा थियो र तिनीहरूले आफू खुसी चाहिँ व्यभिचार गरेर बाँचिरहेका थिए। अनि त्यही कारण चाहिँ त्यहाँ चाहिँ ठुलो समस्या आएको छ। त्यही कारण चाहिँ एलियाले चाहिँ तिमीहरूले यो के गरेको, यो परमेश्वरको इच्छा विपरीत छ, यो परमेश्वरलाई मन पर्दैन भन्ने कुरा चाहिँ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ एउटा परमेश्वरको जनदेखि रिसाएका छन्। त यहाँबाट खुरुक्क गइहाल, नत्र म तँलाई केही गर्नेछु भन्ने कुरा चाहिँ धम्क्याएका छन्। अनि त्यतिखेरको समयमा एलियाले प्रार्थना गरेको छ, परमप्रभुसँग, परम परमेश्वरसँग प्रार्थना गरेको छ। अनि प्रभु, अब चाहिँ यिनीहरूले जानोस् कि तपाईँ नै साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ नै साँचो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अबको 3 वर्षसम्म केही पनि एक थोपा पानी नपरोस्, यिनीहरूले पनि केही पनि काम केही पनि गर्न नपरोस्, केही पनि गर्न नसकोस् भन्ने कुरा चाहिँ एउटा चाहिँ सराप जस्तो दिएका थिए। अनि त्यो कुरा चाहिँ परमेश्वरले सुन्नुभएको छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले 3 वर्षसम्म न शीत परेको छ नत्र पानी परेको छ। त्यतिखेरको समयमा धेरै चाहिँ एउटा चाहिँ सङ्कटको समय आयो, एउटा चाहिँ खडेरीको समय आयो। मानिसहरूले आफ्नो जीवनलाई या जीवनयापन गर्नलाई चाहिँ एउटा खानालाई भोजन जुटाउनलाई चाहिँ अति समस्या परेको थियो। त्यतिखेरको समयमा चाहिँ ठुलो इस्राएलमा सङ्कट आएको थियो, कारण तिनीहरूले गलत काम गरेका थिए, कारण तिनीहरूले परमेश्वरको वचनलाई पालना गरेका थिएनन्, कारण तिनीहरूले आफ्नो मन खुसी चाहिँ संसारमा ढुङ्गा मूर्तिलाई पुजेका कारण अनि देवदेवता मानेको कारण अनि व्यभिचार गरेको कारण अनि त्यो समस्या चाहिँ त्यो सङ्कट चाहिँ आएको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि त्यस पश्चात एलिया जब त्यसरी भनेर गएपछि खडेरी आएपछि त्यहाँनिर वर्षा भयो, 3 वर्षसम्म केही पनि भएन, त्यहाँ सबै जमिनहरू सुक्खा भएर केही पनि अनि चाहिँ उब्जनी नभएको कारण त्यहाँ समस्या आयो। अनि आहाब त्यस ठाउँमा त्यस समयमा आहाब राजा थिए अनि इस्राएलको राजा थिए। तिनले चाहिँ हुकुम गरेका थिए कि त्यो परमेश्वरको आगमवक्तालाई जो जो कोहीले भेट्छ त्यो चाहिँ पक्रेर समातेर म कहाँ लिएर आओ भन्ने कुरा चाहिँ सबैले खोजिरहेका थिए। अनि त्यस पश्चात परमेश्वरले दर्शन दिनुभयो अहिले त्यो के अरे एलियालाई। त्यस पश्चात एलिया चाहिँ तब आफै चाहिँ परमप्रभुको इच्छाअनुसार चाहिँ अब चाहिँ आज्ञाअनुसार चाहिँ आहाब राजाको अगाडि चाहिँ उपस्थित भइजा भन्ने कुरा चाहिँ भनेको कारण चाहिँ अनि चाहिँ एलिया चाहिँ त्यहाँ पुगेको छ अनि राजा कहाँ उपस्थित भएको छ। अनि राजाले चाहिँ त्यहाँ भनेको छ, तब ओबद्या आहाबलाई भेट्न गए। तब ओबद्या भन्ने समाचार दिने मानिस चाहिँ राजालाई समाचार दिने मानिस चाहिँ राजा कहाँ गए। अनि त्यस पश्चात राजा ज्यू, तपाईँले खोज्नु भएको मानिस चाहिँ यहीँ छ, तपाईँले भेट्न आएको छ भन्ने कुरा चाहिँ जब खबर दिए तब चाहिँ राजा चाहिँ बाहिर निस्केर जब एलियालाई देखेपछि भनेको छ, ए मानिस, तिमी नै हौ इस्राएललाई कष्ट दिने। ए इस्राएल, तब तिनले भने एलियालाई भने, इस्राएललाई कष्ट दिने तिमी नै व्यक्ति हौ भन्ने कुरा चाहिँ तब चाहिँ राजाले चाहिँ परमप्रभुको आगमवक्तालाई भनेको कुरा चाहिँ पाउँदछौँ। अर्को कुरा चाहिँ अब एलियाले जवाफ दिए, इस्राएललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँको पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्नलाई इस्राएलका सारा मानिसहरूलाई बोलाउनुहोस् अनि सारा बालका ती 450 जना आगमवक्ता र असेराका 400 आगमवक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस्। त्यतिखेर चाहिँ एउटा परमप्रभुको डर र भयमा जिउने मानिस एलियाले राजालाई भनेका छन् कि राजाज्यू, कि मैले यो इस्राएल देशमा सङ्कट ल्याएको होइन, तर यो सङ्कट त तपाईँको परिवार र तपाईँको पिताहरूको परिवारबाट आएको हो। कारण तिनीहरूले आफू खुसी जीवन जिएका छन्, कारण तिनीहरूले व्यभिचार गरेका छन्, एउटा ढुङ्गा मूर्तिलाई पुजेका छन् भन्ने कुरा चाहिँ त्यहाँ भएको छ। है, अब तपाईँले चाहिँ एउटा इस्राएलको कर्मेल डाँडा भन्ने ठाउँमा तपाईँ आउनुहोस्। अब चाहिँ सबै तपाईँका देवी देवताहरूलाई पूजा गर्ने मानिसहरूलाई, धर्मगुरुहरूलाई बोलाएर ल्याउनुहोस् अनि म पनि त्यहाँ उपस्थित हुनेछु भन्ने कुरा चाहिँ त्यहाँ अब राजा आहाबलाई चाहिँ एउटा परमेश्वरको जनले भन्दै गरेका पाउँदछौँ है। अति इन्ट्रेस्टिङ छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकदमै चुनौतीपूर्ण वचन छ, साँचो परमेश्वरको चुनौती छ यहाँ वचनद्वारा है। ध्यान दिएर सुन्नुहोला।
जसले राजखानदानमा, राजघरानामा सबै राजाहरूसँग बसेर जुन रात दिन भगवानहरूको मूर्तिहरूको पूजा गरेर बसेका छन्, सबै आगमवक्ताहरूलाई लिएर आउनुहोस् अब कर्मेल डाँडामा। हामी त यहाँ हेर्नेछौँ कि को साँचो परमेश्वर हुनुहुन्छ, तपाईँहरूले मान्ने परमेश्वर साँचो हुनुहुन्छ कि मैले पुज्ने परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुरा चाहिँ अब फेस टु फेस होस् भन्ने कुरा चाहिँ एलियाको भनाइ छ। Praise the Lord. त्यही कुरा चाहिँ परमप्रभुले एलियालाई पठाउनु भएको थियो है। यसैले आहाब समस्त इस्राएलीहरूमा समाचार पठाएर सबै आगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? एलियाले जब राजा आहाबले सबै इस्राएल देशमा भएका मानिसहरूलाई भेला गरे अनि त्यसपछि तिनीहरूको माझमा, तिनीहरूको बिचमा एलिया आएर चाहिँ एउटा कर्मेल डाँडाको ठाउँमा एलियाले भनेका छन्, तिमीहरू कहिलेसम्म दोधार भएर बाँचिरहन्छौ? कहिलेसम्म बसिरहन्छौ? तिमीहरूले कहिलेसम्म ढुङ्गा मूर्ति पूजा गर्छौ? तिमीहरूले कहिलेसम्म गोरु गाई गोरुहरूलाई पूजा गर्छौ? कहिलेसम्म बाल देवताहरूलाई पूजा गर्छौ? कहिलेसम्म, आखिर कहिलेसम्म दोधारमा बस्छौ भन्ने कुरा चाहिँ एलियाले भनेका छन् है। अनि त्यसपछि यहाँ चाहिँ अर्को कुरो छ, यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। आज सबैको सामुन्ने एउटा फैसला हुनेछ। त्यतिखेरको समयमा त्यो कुरा भनिएको छ। आज सबैको समयमा सबैको अगाडि चाहिँ त्यो कुराको फैसला हुनेछ कि को परमेश्वर हुनुहुन्छ त, को गाई गोरुहरूलाई पूजा गर्ने, ढुङ्गा मूर्तिहरूलाई पूजा गर्ने परमेश्वर हुनुहुन्छ कि अनि चाहिँ मैले मान्ने परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। आज सबैको अगाडि त्यो चाहिँ पुरा हुनेछ अथवा खुलस्त हुनेछ भन्ने कुरा चाहिँ एलिया आगमवक्ताले भनेका छन्। जसले यहाँ आफ्नो शक्तिद्वारा आफ्नो हामीले चढाएका बलिहरू भस्म पार्छ, त्यो नै सर्वशक्तिमान परमेश्वर हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नलाई चाहिँ एलियाले त्यसरी भनिरहेको छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका आगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 450 र आगमवक्ताहरू छन्। अब हाम्रा निम्ति दुईवटा साँढे ल्याऊ र उनीहरूले आफ्नो निम्ति एउटा छानेर ल्याऊ। अनि उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरामाथि राखुन् र अनि म चाहिँ त्यो अर्को तयार गरेर आगो नलगाइकन दाउरामाथि राख्नेछु। तब तिमीहरूले आफ्नो देउता पुकार गर र म आफ्नो परमप्रभुको नाउँ पुकार गर्नेछु। त्यो देउता जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ अति नै चुनौतीपूर्ण वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। मानिसहरू बरालिरहेका थिए, मानिसहरू व्यभिचारमा डुबिरहेका थिए, मानिसहरूलाई जे मन त्यही काम गरिरहेका थिए त्यतिखेरको समयमा। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको समयमा हेर्ने हो भनेदेखि हामीले यस्ता कुराहरू, यस्ता कामहरू धेरै भइरहेका देखिरहेका छौँ। यस्ता यस्ता विकृतिहरू धेरै फैलिरहेका छ। अनि त्यही कारण देशमा विभिन्न सङ्कटहरू आइरहेका छ, विभिन्न समस्या आइरहेको छ। कारण हामीले साँचो परमेश्वरको आज्ञाकारिताको जीवन जिउन सकेका छैनौँ। हामीले एक अर्कालाई दोष लगाउँछौँ, एक अर्कालाई दोष आरोप लगाएर हामी चाहिँ नराम्रो बनाउन खोज्छौँ। त्यस्तो प्रविधिले एकअर्कालाई लुट्ने, काटमार गर्ने, एकअर्कालाई बदला लिने, सेकीको भावना लिने हामी सोच राख्दछौँ। त्यही कारणले आज यो समस्या आएको छ अनि एकअर्कामा व्यभिचार गरिरहेका हुन्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि पहिलेको त्यो समय र अहिलेको यो समय अब मिल्दोजुल्दो भइरहेको छ है। अब देश देशमा लडाइँ हुने कुरा भइरहेको हुन्छ। पहिलाको देश समयमा पनि त्यही कुरा हुन्थ्यो, अहिलेको समय पनि त्यही कुरा भइरहेको छ। तर यदि जबसम्म हामीले साँचो परमेश्वरको डर र भयमा जिउँदैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जबसम्म परमेश्वरलाई हामीले फलो गर्दैनौँ, उहाँहरूको आज्ञालाई वचनलाई पालना गर्दैनौँ, तबसम्म यी कुरा चाहिँ हाम्रो जीवनमा आइ नै रहन्छ भन्ने कुरा चाहिँ आजको वचनले हामीलाई उत्साह दिँदैछ। अनि त्यस पश्चात अनि तब त एलिया सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो, तिमीहरूले आफ्नो देवताले पुकार गर र म आफ्नो देवताले पुकार गर्नेछु र जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै असल परमेश्वर हुनुहुन्छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ तब सबै मानिसहरूले तपाईँले भन्नुभएको कुरा असल हो भने एलियाले बालका आगमवक्ताहरूले भने, एउटा साँढे छान र त्यसलाई पहिला तयार गर र तिमीहरू यति धेरै छौ, आफ्नो देवताको नाउँ पुकार गर तर आगो नलगाऊ। यसैले आफूलाई दिएको साँढे उनीहरू लिएर तयार गरे र तब बालको नाउँ लिएर उनीहरू बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकार गरे, हे बाल हामीलाई जवाब दिनुहोस्। तर केही पनि प्रति उत्तर आएन। अनि आफूहरूले बनाएको वेदी वरिपरि उनीहरू खुबै नाच्दै उफ्रँदै गए अनि हे बाल देवता हामीलाई जवाब दिनुहोस् भनेर आफूले बनाएका मूर्तिहरूलाई चाहिँ पुजिरहेका थिए। तर केही पनि प्रत्युत्तर नआएपछि तिनीहरू अझ जोसले नाच्दै उफ्रँदै चाहिँ तिनीहरूले चाहिँ आफ्नो देवी देवताहरूलाई पुकार गरिरहेका कुरो चाहिँ पाउँदछौँ। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागि अझ जोडसित कराओ, निश्चय नै त्यो त देवता हो, सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला, सायद ऊ सुतिरहेको होला, उठाउनु पर्छ। यसैले उनीहरू अझ जोडसित कराएर उनीहरूको दस्तुर अनुसार तरवार र भालाले रगत नबगुन्जेल आफूलाई चोट पारे। अनि तिनीहरूले नाच्दै उफ्रँदै भएन, अनि अब कसो गर्दा पनि भएन, अनि आफैलाई चोट लाउँदै, आफैलाई चोट पुर्याउँदै, हानि गर्दै पनि तिनीहरूले आफ्नो बाल देवतालाई पुकार गरेका कुरा हामी पाउँदछौँ। मध्य दिन बित्यो र साँझ बित्यो, बलि चढाउने बेलासम्म उनीहरू बरबराउँदै आगमवाणी कहँदै रहे, तर कुनै पनि प्रति उत्तर आएन। केवल आएन, कसैले जवाब दिएन, कसैले ध्यान नै दिए। यहाँ केही पनि उत्तर आएको कुरा चाहिँ पाउँदैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। साँझ बिहानदेखि दिउँसो, मध्याह्न, साँझ, राति परिसक्यो, तर कोही देवताले, कोही ढुङ्गा मूर्तिहरूले बनाएका पुजेका देवी देवताहरूले प्रत्युत्तर नदिएको कुरा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पाउँदछौँ। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिएर प्रत्येक ढुङ्गामा याकुबबाट आएको एक एक कुलको निम्ति जस कहाँ परमप्रभुको यसो वचन आएको थियो, तेरो नाउँ इस्राएल हुनेछ। ती ढुङ्गाहरू लिएर परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदी वरिपरि 15 लिटर बिउ जाने जति खाडल खने र तिनले दाउरा मिलाएर त्यस साँढेलाई टुक्रा टुक्रा गरेर त्यस दाउरामाथि राखे। तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदेऊ। र तिनले फेरि पनि त्यसै गर भने गर अनि तिनीहरूले फेरि पनि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गरे र 4चोटि तिनीहरूले एलिया एउटा परमेश्वरको आगमवक्ताले भनेअनुसार 4-4 गाग्रा अनि पानी खन्याइसकेपछि बलिको माथि अनि चाहिँ परमप्रभुको पुकार गरेको कुरा पाउँदछौँ। बलिदानको बेलामा एलियाको आगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक अनि याकुबका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ। म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस् हे प्रभु, हे परमप्रभु, जवाफ दिनुहोस्। र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमप्रभु परमेश्वर, तपाईँ नै परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। Praise the Lord. तब परमप्रभुको आगो बर्सियो र आगोले बलिदान, दाउरा र ढुङ्गाहरूमा माटोहरू भस्म पार्यो र त्यस खाडलको पानी पनि सुकाइदियो। जब मानिसहरूले यो देखे तब तिनीहरू भूमिमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। हेर्नुहोस् त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जब साँचो परमेश्वरलाई एलियाले एउटा अगमवक्ताले पुकार गरे अनि परमेश्वरले उहाँको पुकार सुन्नुभएको छ। अनि उहाँले चढाएको अनि चाहिँ भेटी एउटा चाहिँ बलि चाहिँ ग्रहण गर्नुभएको छ। एउटा चाहिँ बाल देवता पछि लाग्ने दिनभरि रातभरि अनि चाहिँ एउटा चाहिँ साँडे काटेर त्यहाँ चाहिँ बलि दिएर दिनभरि रातभरि 450 जना आगमवक्ताहरू त्यहाँ बाल देवताहरूलाई पुज्ने मानिसहरूले चाहिँ अनि कराएका छन्, पुकार गरेका छन्, केही पनि प्रत्युत्तर आएको छैन। तर अनि आफै त्यसो गर्दा नभएर आफैलाई हानि पुर्याउने, आफैलाई चाहिँ नोक्सान पुर्याउने समेत तिनीहरूले चाहिँ एउटा चाहिँ परमप्रभुलाई पुकार गरेका कुरा पाउँदछौँ। तर त्यसो पनि भएन। अनि जब कुनै पनि प्रत्युत्तर आएन अनि तिनीहरूलाई चाहिँ त्यत्तिकै बेहोसमा पडिरहे। अनि चाहिँ अरू देख्ने मानिसहरूलाई चाहिँ भने एलियाले, परमप्रभुको वक्ताले भने, अब आओ तिमीहरू म कहाँ आओ, म आफ्नो परमप्रभुलाई पुकार गर्नेछु। जब परमप्रभुलाई पुकार गरे अनि त्यसपछि त्यो बलिका एउटा आगो आएर चाहिँ बलि सबै भस्म पारेका छन् अनि बलि चाहिँ ग्रहण गरेका छन्। यो चाहिँ साँचो परमेश्वर हो भनेर सबै नै माने। अनि त्यस पश्चात फेरि पनि ढुङ्गा मूर्ति पुज्न छोडेर अनि चाहिँ साँचो परमेश्वर प्रभु येशू ख्रीष्टलाई अनि पुजेका छन्। त्यतिखेरदेखि फेरि पनि प्रभु येशू ख्रीष्टलाई पछ्याएका छन्। मैले भनेको अर्थ चाहिँ एउटा साँचो परमेश्वरलाई चाहिँ पछ्याइएको कुरा चाहिँ हामी पाउँदछौँ। Praise the Lord. अनि त्यतिखेर मानिस सबै फेरि पनि परमेश्वरको डर र भयमा जिएका थिए। अनि त्यतिखेरको समय फेरि पनि एउटा आशिषमय जीवन अनि जिएका थिए। Praise the Lord. परमेश्वरले यस वचन सुनाएर पढाएर सुनाइमा तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिउन्। यदि तपाईँहरूले परमेश्वरको डर र भयमा जिउनु हुन्छ भने निश्चय नै परमेश्वरले तपाईँहरूको जीवन आशिषमय जीवन दिनुहुनेछ। अर्थात् जति पनि सङ्कटको समय भए तापनि परमेश्वरले तपाईँहरूलाई सम्हाल्नुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, परमेश्वरलाई चिन्नु भएको छैन, तपाईँहरूले विश्वास गर्नुहोस्, परमेश्वरको इच्छाअनुसार जिउनुहोस्, परमेश्वरको आज्ञाकारिताको जीवन लिएर आफ्नो जीवन यापन गर्नुहोस्, ताकि परमेश्वरले हाम्रो मन हृदयमा हाम्रो पूर्ण रूपमा शान्ति सुरक्षा दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जसले सब्सक्राइब गर्नुभएको छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू, सब्सक्राइब गर्नुहोस्, ताकि मैले परमेश्वरको वचन लिएर आउँदा तपाईँहरूको सामु पुग्न सकेको होस् अनि पवित्र आत्माले अभिषेक परमेश्वरले गर्नुभएको होस् अनि आत्मिक जीवन, आत्मिक भोजन एउटा चाहिँ हाम्रो जीवनमा चाहिँ उन्नति होस् भन्ने कुरा म चाहन्छु। Praise the Lord. आजको सानो यो वचन तपाईँहरूको माझमा राख्दै म तपाईँहरूको माझदेखि बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह अनि नमस्ते।